माननीय श्री गगन कुमार थापालाई आफ्नो खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दै आजको लागि निर्धारित विनियोजित शीर्षकहरूमाथिको छलफलमा समेत भाग लिन समय दिन्छु। समय 5 मिनेट।
सम्माननीय सभामुख महोदय, प्रत्येक सङ्कटसँग अवसर जोडिएर आएको हुन्छ। कोभिड-19को सङ्कटसँग स्वास्थ्य र शिक्षामा यस्तै अवसर जोडिएर आएको अनुमान लगाएका थियौँ। स्वास्थ्यले त निराश बनायो नै, शिक्षाले त्योभन्दा बढी निराश बनाएको छ। शिक्षा मन्त्रालयको तर्फबाट जस्तो बजेट कार्यक्रम प्रस्तुत भएको छ, वास्तवमा यसले सांसदहरूको टिप्पणीको योग्यता र हैसियत पनि राख्दैन। खर्च कटौतीको प्रस्तावमा धेरै बोल्ने मन पनि छैन, किनभने मान्य मन्त्रीज्यू आफै गनगन गर्दै हिँड्नुभएको छ, अर्थमन्त्रीजीले मेरो कुरा सुनिदिनु भएन भनेर। हामीले मान्य मन्त्रीजीलाई भनेर के अर्थ? उहाँ आफै दुखी हुनुहुन्छ, आफै पीडित हुनुहुन्छ। तर अर्थमन्त्रीजीले श्रेष्ठता देखाउनु भयो, मलाई हेप्नुभयो भनेर भन्दै गर्दा सम्माननीय सभामुख महोदय, मलाई के सोध्न मन लागेको छ भने मान्य शिक्षा मन्त्रीजीलाई सम्माननीय राष्ट्रपतिलाई श्री छ बनाउने रहर चाहिँ किन पलायो? राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर राजाले हिजो बक्सिस मारेको जस्तो राष्ट्रपतिले खुट्टा टेकेको ठाउँमा मन लाग्दै गर्दा पैसा दिन पाउने कार्यक्रम सङ्घीयता विरोधी छ, संविधान विरोधी छ, व्यवस्था विरोधी छ। यस्तो कार्यक्रममा गएको वर्ष 5 अरब छुट्याएको ठाउँमा यो वर्ष बढाएर 6 अरब बनाउने। अनि यो कार्यक्रम बनाउँदै गर्दा अहिले पछाडि भन्नुहोला हाम्रो कार्यविधि हामीले पनि पढेका छौँ, कसरी बाँडिन्छ हामीलाई पनि थाहा छ। तर यो कार्यक्रम बनाउँदै गर्दा अलिकति याद आएन त्यो इडिसिटीमा बसेका सहजकर्ता तलब नपाएर बसेका ती विद्यालयका कर्मचारीहरूको याद आएन, वा विश्वविद्यालयका आंशिक प्राध्यापक भोकै बसिरहेको याद आएन। 7000 विद्यालयमा 700 विद्यालयमा मात्र शिक्षकको दरबन्दी पुगेको छ। 57,000 शिक्षक शिक्षा मन्त्रालयको अध्ययनले भन्छ। तिनको बारेमा काम नगर्ने, तर एकजना शिक्षक राख्न नसकेको शिक्षक स्वयंसेवक कार्यक्रममा 1 अरब 50 करोडबाट बढाएर 2 अरब 23 करोड बनाउने। 2 अरब छात्रवृत्तिलाई के लक्ष्य हामीले प्राप्त गऱ्यौँ र यो पटक 3 अरबलाई घटाएर हामीले 2 अरब बनायौँ। सबैभन्दा उदेक लाग्दो कुरा सम्माननीय सभामुख महोदय, बजेट हेर्दै गर्दा के लाग्छ भने शिक्षा मन्त्रालयलाई 90 लाख विद्यार्थीहरू विद्यालय गइरहेका छैन भन्ने कुरा थाहा छैन, अत्तोपत्तो छैन। हामीले सुन्यौँ बाहिरबाट कि शिक्षा मन्त्रालयले अहिले एउटा सिकाइ तथा सहजीकरण गर्ने मापदण्ड बनाएको छ, बजेटले चिन्दैन। अनि एउटा ग्लोबल पार्टनरसिप फर एजुकेसन भन्ने छ, त्यसले केही पैसा दिएला भनेर कटौरो थापेर मागेर 90 लाख विद्यार्थीको यो वर्ष चल्छ। सम्माननीय सभामुख महोदय, एसई खारेज गरौँ, केही बोल्ड डिसिजन गरौँ र यो वर्षभरिको विद्यार्थीको व्यवस्थापन गरौँ भनेर लगातार मन्त्रीजीलाई भन्दै गर्दा यही हो बजेट, यही हो कार्यक्रम। त्यसैले यसले हामीलाई थप निराश बनाएको छ। सम्माननीय सभामुख महोदय, ऊर्जा मन्त्रीजीले आफ्नो कार्यक्रममा भन्नुभयो निजी स्तरका जलविद्युत आयोजना बनाउनेहरूलाई म प्रवर्धन गर्छु। प्रशासनिक झन्झट, अन्तर मन्त्रालय समन्वयको सबै समस्या उहाँलाई राम्रोसँग थाहा छ। हिजो हामीले गरेका घोषणाहरूको बाचाहरू पुरा गरेनौँ, हिजो दिन्छु भनेको छुट सहुलियत दिएनौँ, यो पनि थाहा छ। तर हुँदाहुँदा यो वर्ष पेनस्टक पाइप र स्टिल पातामा 1% भन्सार भएको ठाउँमा हामीले बढाएर 5% भन्सार र 13% भ्याट पुऱ्याएर अब निजी क्षेत्रका जलविद्युत आयोजना बनाउनेहरू त्यसबाट लाभान्वित हुन्छन्, झन् उत्साहित भएर आउँछन्। ऊर्जा मन्त्री भन्नुहुन्छ विद्युत उपभोग वृद्धि गर्नका लागि विद्युतीय सवारी साधनमा सहुलियत दिइनेछ। मान्य देवेन्द्रराज कँडेलले आज विस्तृत रूपमा भन्नुभएको छ। उहाँले बोलिरहँदै गर्दा म सम्झिरहेको छु, यस सदनमा मैले र अरू साथीहरू मिलेर दर्ता गराएको सङ्कल्प प्रस्ताव, जसमा हामीले 2030सम्म नेपाललाई र 2027 सनसम्म काठमाडौँलाई विद्युतीय सवारीको सहर बनाउने भनेर हामीले भनेको सङ्कल्प प्रस्ताव सम्झन्छु। सम्माननीय प्रधानमन्त्री प्रचण्ड रहँदै गर्दाखेरिको क्याबिनेटबाट स्वास्थ्य मन्त्रालयले पारित गरेको त्यो सम्झन्छु कि नेपालमा वायु प्रदूषणको एउटा महत्त्वपूर्ण कारण भनेको यहाँको गाडी हो, फोसिल फ्युल हो। यसका निम्ति हामी त्यो ठाउँमा जानै पर्छ र जनस्वास्थ्यको विषय हो भनेर भनेको सम्झन्छु। त्यो मात्र होइन, हिजो भारतले नाकाबन्दी लगाउँदै गर्दाखेरि संसदले पारित गरेको कि राष्ट्रिय ऊर्जा नीति, नेसनल एनर्जी सेक्युरिटी, ऊर्जा सुरक्षा राष्ट्रिय सुरक्षाको सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यस कारणले गर्दा नेपालले भारत वा अरू कुनै पनि देशको ऊर्जामा निर्भरता घटाउनका लागि जलविद्युतमा जानुपर्छ र अरू वैकल्पिक ऊर्जाहरूमा जानुपर्छ भनेर भनेको सम्झन्छु। स्टेट्सम्यानले जेनेरेसन हेर्छ, पोलिटिसियनले इलेक्सन हेर्छ, मुन्सीले खातापाता मात्र हेर्छ। त्यसैले त्यति परको किन हेर्नु भएन, म त्यतातिर मलाई धेरै चिन्ता होइन। तर यहाँ त मुन्सीको हिसाब पनि मिलेन। सम्माननीय सभामुख महोदय, अर्थमन्त्रीजीले भन्नुभयो कि करिब करिब 1.5 अरब रुपियाँ बाहिर गएको छ, त्यो पैसालाई रोक्नका निम्ति मैले गरेको। म सम्झाउन चाहन्छु, हेर, म ऊर्जा मन्त्रीजीलाई आग्रह गर्न चाहन्छु, एकपल्ट गएर हेरिदिनुहोस्। गएको वर्ष यहाँ चक्लेटको कुरा आयो, चक्लेटमा त आफ्नो त्यहाँभित्रको स्वार्थ छ। चक्लेट मात्र होइन, फ्रोजन आलु, हामीले खाने आलु होइन, फ्रेन्च फ्राइज बनाएर रेस्टुरेन्टमा बिक्ने आलु, घरमा लिएर जाने आलुमा मात्र सम्माननीय सभामुख महोदय, गाडीको भन्दा बढी पैसा त आलुमा गएको छ, खजुरमा गएको छ।
हामी त्यो देखाएर यहाँभित्र बल्ल बल्ल स्वच्छ एनर्जी जुन आउन लागेको छ यसलाई रोक्ने दुष्प्रयास गर्ने। पेट्रोल डिजेलमा अहिले हाम्रो गाडीका निम्ति गएको पैसाले 6 दिनको पेट्रोल डिजेल पनि पुग्दैन। पेट्रोल डिजेल घटाउनेतिर नलाग्ने। 2000 सिसीभन्दा बढी कतिको गाडी जान्छ? मैले सकाए सम्मानित सभामुख महोदय, कतिको गाडी जान्छ डिजेल पेट्रोल चल्ने गाडी, पेट्रोलबाट चल्ने गाडी, र त्यो प्रायः सबै गाडी सरकारी अधिकारीले चढ्ने गाडीहरू मगाइएको छ। त्यहाँ हामीले हेर्नु पर्दैन। त्यसैले सम्मानित सभामुख महोदय, म मेरो भनाइहरू टुङ्गाउने क्रममा राख्न चाहन्छु, यो सानो विषय होइन, यसमा जाल जाल झेल छल कपट त छँदैछ, त्यसको पनि हिसाब किताब गर्छौँ। तर त्योभन्दा बाहेक अघि चर्चा भयो, नेपाल कम्युनिस्ट पार्टी बोल्नु पर्दैन, घोषणापत्रमा लेखेको होइन, स्वास्थ्य मन्त्रालय बोल्नु पर्दैन, ऊर्जा मन्त्रालय बोल्नु पर्दैन, तपाईँहरू बोल्नु भएन केही छैन, हामी बोल्छौँ, बोल्छौँ मात्र होइन, हिसाब किताब गर्छौँ। अर्थमन्त्रीजीको एउटा सानो स्वार्थको लागि हाम्रो जनस्वास्थ्यसँग खेलवाड गर्ने, स्वच्छ एनर्जीको हाम्रो यत्रो लामो हामीले चालेको पाइला रोक्ने यो कुनै पनि अधिकार छैन। त्यसैले सम्माननीय सभामुख महोदय, यसलाई सच्याइयोस्, फिर्ता गरियोस्, म आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
गाउँपालिकामा रहेका क्वारेन्टिनहरूमा रहेका 18 जना व्यक्तिहरू 17 देखि 45 वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ। त्यसैगरी सिन्धुपाल्चोकका एकजना हुनुहुन्छ, उहाँ मेलम्ची रिजनल क्वारेन्टिनमा रहेका 20 वर्षीय पुरुष हुनुहुन्छ। त्यसैगरी उदयपुर बेलका रामपुरमा रहेको क्वारेन्टिनमा रहेका 3 जना व्यक्तिहरू हुनुहुन्छ, जो 35 वर्षीय एकजना महिला र 27 र 35 वर्षीय 2 जना पुरुषहरू हुनुहुन्छ। यसरी आज देखिएका 213 नयाँ सङ्क्रमित सहित देशभरको हालसम्मको कुल सङ्क्रमित सङ्ख्या 3448 पुगेको छ, जसमध्ये पुरुषहरू 3212 र महिलाहरू 236 जना हुनुहुन्छ। सङ्क्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु। प्रदेश नम्बर 1 का 12 जिल्ला समेटिएका छन्, 259 जना हुनुहुन्छ सङ्क्रमितहरू हालसम्म। प्रदेश नम्बर 2 का सबै 8 जिल्ला समेटिएका छन्, 1161 जना पुग्नु भएको छ प्रदेश नम्बर 2 मा। त्यसैगरी बागमतीका 12 जिल्लामा 92 जना, त्यसैगरी गण्डकीका 9 जिल्लामा 111 जना, प्रदेश नम्बर 5 का सबै 12 जिल्लामा रोल्पा थप भएसँगै सबै जिल्ला पुगेको छ, 1081 जना हुनुहुन्छ। त्यसैगरी कर्णालीका 9 जिल्लामा 633 जना, सुदूरपश्चिमका पनि सबै जिल्ला समेटेका छन् 9 जिल्ला 111 जना हुनुहुन्छ। यसरी कुल 3448 जना सङ्क्रमित देशभर हुनुहुन्छ र जिल्ला 71 पुगेको छ। अब यो सङ्क्रमितको सङ्ख्या बढेसँगै र हामीले पनि यो विभिन्न इस्युहरू जुन अहिले जल्दो बल्दो रूपमा उठेका इस्युहरू, क्वारेन्टिनको व्यवस्थापन, आइसोलेसन कक्षहरूको व्यवस्थापन, अस्पतालको तयारी अवस्थामा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष ध्यान दिएको छ। यसै सन्दर्भमा हरेक अस्पतालहरू, सबै किसिमका अस्पतालहरूबाट के कस्ता सेवाहरू सुचारू भएका छन्, के कस्ता सेवाहरू सुचारू हुनुपर्थ्यो, ती सेवाहरू किन सुचारू भएका छैनन्, त्यो सुचारू गर्नलाई के गर्नुपर्छ, त्यो लगायतका विभिन्न विषयवस्तुमा अनुगमन गर्ने, सुरक्षाको व्यवस्थापन गर्ने र नियमन गर्ने उद्देश्य राखेर गुणस्तर तथा नियमन महाशाखा प्रमुख स्वास्थ्य मन्त्रालयको संयोजकत्वमा CCMC COVID-19 crisis management centre, medical council, Nepal medical council र नेपाल चिकित्सक सङ्घ साथसाथै निजी अस्पतालको छाता सङ्गठनको समेतको प्रतिनिधित्व रहने गरी एउटा टिम गठन गर्ने निर्णय भएको छ, जसले गर्दा हरेक स्थानमा रहेका, देशभरमा रहेका अस्पतालहरूमा तयारी कोभिड-19 को केसहरू बढेसँगै, सङ्क्रमितको सङ्ख्या बढेसँगै उहाँहरूको उपचार र व्यवस्थापनमा हुनुपर्ने र भएका कुराहरूमा तालमेल मिलाउनको लागि यो टिम गठन गरिएको हो। आशा छ यो टिम गठनपछि सबै सेवाहरू सुचारू हुनेछन् र अझ थप परिष्कृत भएर सेवाहरू सञ्चालन हुनेछन्। आज जुन 7 गते विश्व खाद्य सुरक्षा दिवस, खाद्य सुरक्षा सबैको साझा जिम्मेवारी भन्ने नारासहितको यो खाद्य सुरक्षा दिवस छ।
यसमा अब यो अहिले लकडाउनको र देशको विषम परिस्थिति, देश मात्र नभएर सबै ग्लोबल्ली नै विश्वको यो विषम परिस्थितिमा खाद्य वस्तुहरूको उत्पादन, भण्डार, वितरण, उपयोग लगायतका कुराहरू यो विशेष अवस्थामा कसरी भइराखेका छन् र के गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले छलफल गर्न, सोच्न र त्यो सम्बन्धी व्यवस्थापन गर्न जरुरी छ। हामीले बारम्बार पनि भन्दै आएका छौँ, खाद्य वस्तुहरू विभिन्न स्थानहरूमा नष्ट भएको कुराहरू कोभिड-19 को सङ्क्रमणको डरले त्यसो नगर्नुहोला। खाद्य वस्तुबाट सङ्क्रमण भएको अहिलेसम्म प्रमाणित भएको छैन, त्यहाँबाट सङ्क्रमित हुँदैन। तर त्यो ह्यान्डल गर्ने व्यक्तिहरूले चाहिँ सुरक्षाका सामग्रीहरू र विशेष सावधानीहरू चाहिँ अपनाउनु पर्ने हुन्छ। त्यसै गरी अहिले लकडाउनको पिरियडमा घरमा छौँ, विशेष किसिमका खानाहरू बनाएर खाद्य यो सुरक्षा र आफ्नो रोगसँग लड्न सक्ने शक्ति शरीरमा डेभलप गर्नको लागि यो पनि हामीले गर्न सक्छौँ। किनमेल गर्दाखेरि अपनाउनु पर्ने सावधानीहरू, खाद्य वस्तुहरू जुन हामीले खरिद गर्छौँ बजारबाट, त्यसको लागि दूरी कायम गर्ने, भौतिक दूरी कायम गर्ने, मास्कको प्रयोग गर्ने, बाहिर जाँदा आफ्नो सरसफाइमा ध्यान दिने। त्यसै गरी किनेर ल्याएका सामग्रीहरूलाई धुन मिल्ने, सरसफाइ गर्न मिल्ने सामग्रीहरूलाई राम्रोसँग पानीले धुने, सफा गर्ने, सुकाउने आदि गर्न पर्छ र गर्नुहोला। त्यसै गरी हामीले आफ्नो बानी पनि परिवर्तन गर्नु छ। हात धुने बानी जो हामीले 20 सेकेन्डसम्म मिची मिची हात धुनुहोला भन्छौँ, यो कुराहरूमा ध्यान दिन हामी मन्त्रालयको तर्फबाट विशेष आग्रह गर्छौँ। हामीले यो अब मैले केही कुरा मन्त्रालयको तर्फबाट अनि व्यक्तिगत पनि हुनसक्छ, चैत्र 11 देखि यो लाइभ प्रसारण सुरु गरेका हौँ। आजसम्म आइपुग्दा 76 दिन भयो सायद। यो लाइभ अपडेटले व्यक्तिगत मलाई धेरै कुरा सिकाएको छ, यहाँहरूले सिकाउनु भएको छ। मिडियाकर्मीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सद्भावको लागि। मैले पनि बेला बेलामा फोन उठाउन नपाएको गुनासोहरू पनि यहाँहरूले गर्नुहुन्छ वा छोटो समय मात्रै कुरा गर्ने अवसर हुन्छ। त्यसको लागि अब यो परिस्थिति त्यस्तो थियो भनेर बुझिदिन पनि आग्रह गर्छु। यो सन्दर्भ मैले चाहिँ अब स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट मेरो जिम्मेवारी हेरफेर भएको छ। म गुणस्तर तथा नियमन महाशाखाको प्रमुखको रूपमा काम गर्नेछु अब, तर यहाँसँग सँगै हुनेछु। प्रवक्ताको रूपमा चाहिँ हाल परोपकार प्रसुति अस्पतालका निर्देशक डाक्टर जागेश्वर गौतमले सम्हाल्नुहुनेछ। उहाँ भोलिदेखि यहाँहरूसँग लाइभ अपडेटमा आउनुहुन्छ भन्न चाहन्छु। यो बीचमा एनटिभी र अन्य जसले प्रसारण गर्नुभएको छ धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै मिडियाकर्मी, सञ्चारकर्मीहरूलाई, अनलाइन खबरहरू, सबै अनलाइन मिडियाहरू, पत्र पत्रिकाहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। साङ्केतिक भाषामा दिनेश र सागरले सहयोग गर्नुभएको छ, उहाँहरू कन्टिन्यू हुनुहुनेछ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। हाम्रो एउटा टिम छ जसमा मेरो सहप्रवक्ताले लिड गर्नुहुन्छ, उहाँको सम्पूर्ण टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। र यो लाइभ व्यवस्था गर्नमा माननीय मन्त्रीज्यू, राज्य मन्त्रीज्यू, सचिवज्यूहरू लगायत मेरा साथीहरू, सहकर्मी मित्रहरूको धेरै ठुलो योगदान छ। हामीले सुरु गर्यौँ, यो कन्टिन्यू हुनेछ, यहाँहरूले त्यतिकै माया गरिदिनु होला। र नयाँ आउने प्रवक्ता डाक्टर साहबलाई सहयोग गर्नु नै हुनेछ, सहयोग गर्नुहोला, मभन्दा अझ धेरै सहयोग गर्नुहोला भन्न चाहन्छु। यति भन्दै यहाँहरूबाट आज र अबदेखि प्रवक्ताको रूपमा लाइभमा बाहेक अन्य हिसाबले जोडिने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।